गोदावरी नगरपालिकाको वडा नम्बर 11 र 12 लाई जोड्ने स्थानीय चाख्ले खोलामा पुल बन्न कुनै सुरसार नै नदेखिएपछि स्थानीयहरू निराश भएका छन्। स्थानीय प्रदेश र संघीय सरकारका जनप्रतिनिधिहरूको उदासीनताका कारण चाख्ले खोलामा पुल बन्ने कुनै सुरसार नै नदेखिएको हो। कैलालीबाट विवेक नागरीको रिपोर्ट।
वर्षौंदेखि पुल बन्ने आशामा बसेका गोदावरी नगरपालिका वडा नम्बर 10, 11 र 12 का स्थानीयहरू निर्धारित समयमा पुल बन्ने संकेत नदेखिएपछि निराश बनेका छन्। नगरपालिकाको वडा नम्बर 11 मा पर्ने स्थानीय चाख्ले खोलामा पुल नहुँदा वर्षायाममा दैनिक क्रियाकलाप गर्न निकै सास्ती हुने गरेको स्थानीयहरू बताउँछन्।
पारीका पारी जान्छन् अनि समस्या छ,
धेरै समस्या छ।
भन्दाखेरि अब पुलको समस्या छ हजुर, होइन? अब गाडीको अब पुल पानी नआएपछि
जनतालाई एकदम समस्या छ। जसरी हुन्छ सरकारले यो यतातिर ध्यान लगाएर हेरिदिनु पर्यो।
गाडी वारीका वारी पारीका पारी मानिसहरू न त्यसै छ हजुर।
त्यस्तो एकदम पीडित ठाउँ छ कि यो भनेको, बाढी पीडित धेरै हुने।
अत्तरिया बजारबाट करिब 6-7 किलोमिटरको दूरीमा पर्ने उक्त खोलामा पुल नहुँदा सिकिस्त बिरामीहरू अकालमै ज्यान गुमाउन बाध्य छन्। चाख्ले खोलामा पुल ओलानीवासीहरूको पहिलो माग रहेकाले निरन्तर नगरपालिका र प्रदेश सरकारको ध्यानाकर्षण गराइरहेको वडा कार्यालयले जनाएको छ।
थुप्रै जनसङ्ख्या प्रभावित छ यसले। यो लगभग लगभग झन्डै हाम्रो सबै यसलाई चाहिँ दैनिक अहिले सरदरमा यहाँ आउने जानेको मात्रै पनि यहाँ 5वटा बस चलिरहेछ, 2टा म्याजिक चल्दैछ, अनि अब 50-60वटा त त्यो के अरे हाम्रो यो रिक्साहरू चलिराखेको छ। भनेपछि यहाँको जनसङ्ख्या त थुप्रै प्रभावित पार्दो रहेछ। अब अहिले जनसङ्ख्या बढेर पनि लगभग अब 50कै हाराहारीमा पुगिसक्यो होला, 50,000को हाराहारीमा, अनि यो जनसङ्ख्यालाई यसले प्रभाव पारिराखेको छ।
गोदावरी नगरपालिकाले चाख्ले खोलामा पुल निर्माणका लागि तयार पारेको डीपीआर अनुसार आर्थिक वर्ष 2076-77 मा आवश्यक बजेट विनियोजन गर्ने आश्वासन प्रदेश सरकारले दिएको छ।
जो चाख्ले खोलाको पक्की पुल हो, यो वर्ष डीपीआर निर्माण भइसकेको छ। आगामी आर्थिक वर्ष 2076-77 को बजेटमा त्यो पुल सम्पन्न हुने गरेर बजेट विनियोजन हुन्छ। अब त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले एक वर्ष दुःख पाउनुपर्छ, पाउने नै भए अब एक वर्षभित्र त्यो पुल तयार हुन्छ।
स्थानीयहरूका आधारभूत आवश्यकताहरू पहिल्याई स्थानीय, प्रदेश र केन्द्र सरकारले समाधानका लागि समन्वयात्मक रूपमा कदम चाले विकास निर्माणले गतिले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा पूरा हुन्थ्यो कि?